रेडियो पावर घटना विषयको सशक्त संवाद।
अनारसिंह कार्कीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अब काङ्ग्रेसमा यो गाँठो पर्ने विषय क्रियाशील सदस्यता विवाद, जसको अर्को नवीन संस्करण छ डिजिटल अद्यावधिक, यो किन सधैँ गाँठो पर्ने विषय भन्छ?
अनि यो अहिलेदेखि होइन, काङ्ग्रेसमा यस्तै हो। तर यसपालि चाहिँ बढी के भएको छ भनेदेखि यो एउटा कथा छ नि, घिउ बेचुवा र तरबार बेचुवाको जस्तै।
हजुर।
खालि चाहिँ नि पार्टी फुट्नलाई चाहिँ तयार छन् दुईटै पक्ष।
हजुर।
खालि फुटेको अब्जस चाहिँ अर्काको टाउकामा हालौँ, आफू चाहिँ फुटेको अब्जस नलिउँ भन्नका लागि मात्रै यी दुई पक्षकोमा चाहिँ अहिलेसम्म एक्सर्साइज भइरहेको हो।
पर्खाइ। ए।
फुट्न चाहिँ नि फुटिसकेको छ र फुट्नु फेरि जरुरी पनि छ, किनभने एकै ठाउँमा बसेर सधैँभरि अन्तर्घात गर्नु, एकले अर्काको खुट्टा काटिरहनु भन्दा त बरु अलग अलग भएर जान जाति, बरु त्यस पछाडि फेरि पछि चाहिँ बरु संयुक्त हुने फेरि परिस्थिति आउँछ। पहिले पनि त्यस्तो भएको हो।
हजुर।
त्यसो हुनाले अहिले चाहिँ नि फुट्न जरुरी थियो, फुटि नै हालो, अब अर्को कुनै उपाय देखिँदैन।
हजुर।
तर सबैभन्दा चाहिँ बेइमानीको कुरा चाहिँ के हो भने यो फुटाउनेको अब्जस मात्रै अर्कालाई दिनलाई यत्रो यत्रो न्याङ न्याङ गरिरहेका छन् दुइटै पक्ष।
ए, भनेको यो फुटेकै जाति
होइन, फुट्नु त अब यसको जातिभन्दा पनि फुट्नु बाहेक यसमा अब कुनै रहेकै थिएन। अब एक भएर बस्ने हो, फेरि कुनै किसिमले ल्याङलुङ गरेर यिनीहरूले मिलाउने हो भनेदेखि यसले अझ पार्टीलाई चाहिँ नि यति ठुलो अन्तर्घात गर्छ नि देशव्यापी रूपमा, यति ठुलो नोक्सान गर्छ पार्टीलाई, त्योभन्दा त अलग भएर जानु नै बरु बेस हो सबैको दुइटै पक्षको लागि।
हजुर। हजुर। अब त्यसो भए आउने यो स्थानीय तह चुनाव, प्रदेश तहको चुनावभन्दा अगाडि सम्भवतः यो फुटिसक्छ।
फुटिसक्छ। फुटिसकेपछि अब चुनावको परिणामले फेरि यिनीहरूलाई पछि चाहिँ नि एक ठाउँमा ल्याउँछ। जस्तो पहिले पनि काङ्ग्रेस प्रजातान्त्रिक र काङ्ग्रेस दुईटा अलग भएका थिए, जब चुनाव परिणाम देखिसकेपछि फेरि एक भए नि।
हजुर।
जब चुनाव परिणामले अहिलेको भन्दा नि दुर्गति हुन्छ, अनि चाहिँ नि फेरि यिनीहरू चाहिँ अब आफ्नो बिचमा के गर्ने भनेर फेरि यिनीहरू मेलमिलापमा आउँछन्।
हजुर।
र यो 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 धेरै अगाडिदेखिको यस्तै हो यो काङ्ग्रेसमा। किनभने काङ्ग्रेस पहिले एउटा पार्टी हो कि होइन, किनभने एउटा सङ्गठित पार्टी र यसको चरित्रमा ठुलो फरक हुन्छ।
हजुर।
सङ्गठित पार्टी भनेको विधानबाट परिचालित पार्टी हो र कुनै पनि मतभेदहरू पार्टीको फोरममा पहिले ल्याएर बहस नगरिकन बाहिर लगिँदैन। तर काङ्ग्रेसमा पहिलेदेखि नै के छ भने बाहिर चाहिँ तपाईँको चाहिँ मतभेद चाहिँ बाहिर ल्यायो, पार्टीको चाहिँ मिटिङ भए पार्टीको चाहिँ फोरममा ल्याउँदै नल्याउने, यस्तो पहिलेदेखिको यिनीहरूको चाहिँ यो चलन हो।
तर अब पहिले फुट्टाको प्रसङ्ग र अहिले फुट्टाको प्रसङ्ग त फरक छ नि फेरि, किनकि त्यसबेला देउबा प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसके पछाडिको एउटा प्रकरण थियो।
थुप्रै फरक छ, थुप्रै फरक छ।
राजाको उहाँ प्रधानमन्त्री सङ्कटकाल बढाउने र नबढाउने पार्टीको निर्देशन, राजाको आज्ञा मानेर उहाँले थप बढाउने विषय, त्यति बेलाको प्रसङ्ग भिन्न, अहिलेको प्रसङ्ग भिन्न। अहिले त विशेष महाधिवेशनसँग जोडिएको छ फेरि। अब अब्जस कसले लिने अहिले?
होइन, प्रसङ्ग एकदम नै चाहिँ अहिले भिन्न हो।
हजुर।
अब चाहिँ नि यसमा चाहिँ नि मेलमिलाप गर्न पहिलेदेखि नै एकले अर्कालाई माइनस गर्न, एकले अर्कालाई चाहिँ छोड्न नै चाहेका हुन्।
हजुर।
अब तपाईँको चाहिँ नि त्यो महाधिवेशनलाई रोकेर एकै हुने भएदेखि यिनीहरू एउटा सहमतिमा पुग्न सक्थे, तर त्यस बेलामा पनि त्यो सहमतिमा दुइटैले पुग्ने गरेनन्।
हजुर।
अब यहाँ समस्या के छ भन्नु होला भने एउटा पक्ष छ जो चाहिँ नि एकदम नै अप्ठ्यारो पोजिसनमा छ, डिफेन्सिभ अवस्थामा छ, भनौँ न उनीहरूमाथि भ्रष्टाचारको मुद्दा लागेको छ, आरोप लागेको छ, भोलि कोही पनि हुन सक्ने अवस्था छ, उनीहरूको पब्लिक इमेज पनि बिग्रिएको छ।
हजुर।
यही मौकामा उनीहरूलाई चाहिँ पछाडि धकेलिदिउँ भन्ने अर्को पक्षको छ, यो कमजोर भएका मौकामा। अब यही हेर्नुहोस् न, नेकपा एमाले अहिलेसम्म पनि आफ्नो अध्यक्षलाई यत्रो चाहिँ हुँदा पनि उसले अहिलेसम्म पनि संरक्षण गरेर राखिचढेको छ। तर काङ्ग्रेसको त्यो भएन। हेर्नु न, कुटाइ खाँदा पनि, कुटाइ खाएकोसम्म पनि यसको छानबिन हुनुपर्छ, यसको चाहिँ हुनुपर्छ भनेर कसैले बोलेनन् काङ्ग्रेसभित्र।
हजुर।
त्यसरी चाहिँ नि काङ्ग्रेस चाहिँ नि अहिले तपाईँको पहिले नै यो पुरा फुट्ने मनस्थितिमा थियो क्या, यो पहिलेदेखि नै फुट्नु चाहिँ नि तयार भएको थियो। अब उनीहरूलाई के बाध्यता छ भनेदेखि कुनै न कुनै रूपले काङ्ग्रेसमा आफ्नो पोजिसन होस्, कार्यकारी रूपमै पोजिसन होस् भन्ने चाहन्छन् उनीहरू, सुरक्षाका लागि पनि, आफ्नो सुरक्षाका लागि पनि। यिनीहरू कुनै न कुनै रूपमा यिनीहरूलाई चाहिँ नि सर्वमान्य दिने अनि वरिष्ठ भए दिने, तर कार्यकारी पद नदिने। हेर्नुहोस् त, बेइमानी, एक अर्काको बेइमानीपूर्ण चाहिँ यिनीहरूको रणनीति एक अर्कालाई प्रयोग गरिराखेका थिए। त्यसो हुनाले यस किसिमले मिल्नुभन्दा नि यस किसिमको कृत्रिम मिलाइ भन्दाखेरि चाहिँ नि के मिल्ने हो भने फेरि सबैभन्दा त के भने नेपालका पार्टीहरूको फुट विभाजनमा तपाईँले आजसम्म कुनै नीतिगत प्रश्नमा विवाद भएको देख्नुभएको छ? त्यो छैन अघि हामी कसैले पनि देखेका छैनौँ।
हजुर हजुर
नीतिगत विवाद पटक्कै हुँदैन, सैद्धान्तिक विवाद पटक्कै हुँदैन, कार्यगत विवाद पनि पटक्कै हुँदैन। विवाद के को हुन्छ भनेदेखि म पार्टीको बागडोर मेरो हातमा रहने कि तेरो हातमा रहने, पार्टी मैले कब्जा गर्ने कि तैँले कब्जा गर्ने, अब यही उसमा चाहिँ यिनीहरूको हो।
हजुर
तर अब स्थिति यस्तो कमजोर अवस्थामा यी फुट्दैछन्, यो कमजोर अवस्थामा अझ कमजोर बनाउँछ यिनीहरूलाई। यसो गर्दा हेर्नुहोस्, यही किसिमले काङ्ग्रेस जाने हो भनेदेखि एउटा प्रजातान्त्रिक पार्टी चाहिँ नि प्रजा परिषदको जस्तो पोजिसनमा पुग्न सक्छ। प्रजा परिषदको पनि त सबैभन्दा गौरवमय इतिहास थियो नि, तर इतिहासले मात्रै त खान दिँदो रहन्छ।
हजुर हजुर
अब अर्को पार्टी यस सँगसँगै आइरहेको छ, यसले आफ्ना सबै सैद्धान्तिक आधारहरूलाई क्लियर गर्न नसके पनि म कम्युनिस्ट होइन, म चाहिँ मध्यमार्गी प्रजातन्त्रवादी नै हुँ, लिबरल डेमोक्रेट हुँ भनेर त भनिरहेका छन् त्यसभित्रका मान्छेले।
हजुर
अगर काङ्ग्रेस यसरी समाप्त भयो भने अर्को विकल्प त आइसकेको छ, मान्छे त्यतातिर जान थाल्छन्।
हजुर
कम्युनिस्टमा जो जान नसक्ने मान्छेहरू छन्, जो प्रजातन्त्र चाहने मान्छेहरू छन्, अब तिनी चाहिँ त्यतातिर जाने बाध्य हुन्छन्।
हजुर।
यो अवस्था आएको छ। काङ्ग्रेसको अझ दुर्दशा होला जस्तो, अझ तपाईँको चाहिँ नि यिनीहरू चाहिँ नि एकदमै प्रजा परिषदको बाटोमा पुग्ने हुन् कि छ।
अब यो अहिले फुर्ताको दोष चाहिँ जानुपर्छ कसलाई त? यो जो खिचातानी र यसो रसाकसी चलेको देखियो, मैले किन लिनु थाप्लामा फुटेको भन्ने एउटा पक्ष, अर्को किन लिन्छौँ र भनेर त्यो दुईटा बिचको पर्खाइ र त्यो कसरत जस्तो पनि देखिन्छ।
दोष दुइटैलाई
यो दोष कसको भागमा बढी पर्नेवाला छ?
होइन। अब यो चाहिँ नि भोलि हेर्नुहोस्, मासले चाहिँ उ गर्ला, इतिहासले यसलाई मूल्याङ्कन गर्ला।
हजुर
अहिले मैले देख्दाखेरि त यिनीहरूको दुइटैको के छ भने उनीहरू सुरक्षाका लागि पार्टीभित्र आफ्नो बलियो पोजिसन चाहन्छन्।
हजुर
पुरानाहरू भनौँ न, शेरबहादुरजीको ग्रुपकाहरू, अब उनीहरूको लामो चाहिँ नि प्रजातान्त्रिक आन्दोलनमा लामो योगदान छ, पुर्ख्यौली योगदान छ, आफ्नो मात्रै होइन सम्पूर्ण परिवार त्यसमा चाहिँ उ भएको छ, लागेको छ। परिवारले नै पहिले दुःख भोगेका हुन्। यी मध्येमा त म सबैसँग काम गरेको हुँ, म सबैलाई चिन्दछु। यी मध्येमा कति त मभन्दा जुनियर हुन् त्यहाँका।
हजुर
त्यसो हुनाले अब यिनको एउटा इतिहास छ, तर इतिहासको साथसाथै वर्तमान त्यति राम्रो छैन यिनीहरूको, वर्तमान यिनीहरूको त्यति राम्रो छैन।
हजुर
त्यसो हुनाले यिनीहरूलाई टिक्नका लागि त्यो पार्टीमा राम्रो पोजिसन यिनीहरूलाई चाहिएको थियो। अनि अब चाहिँ नि अहिले नयाँ चाहिँ यो विशेष अधिवेशनवालाहरू चाहिँ के छ भने यी कुचाले बढार्नेहरूलाई अहिले फ्याँकिदिउँ न, यिनीहरूको चाहिँ इमेजिन छैन, केही छैन, यिनीहरूले खास चुनावमा केही पनि गर्न सक्दैन, यही बेला फ्याँक्नुपर्छ भन्ने प्रबल धारणा छ। अब यो धारणामा एउटा चिज चाहिँ के हो भने मात्रै आन्तरिक कुराले मात्रै पनि यसलाई उ गर्दैन, यसको बाह्य यिनीहरूका सम्पर्कका सूत्रहरूले पनि काम गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, बाहिरका शक्तिसँग जस जसको सम्बन्ध छ नि यिनीहरूमा, त्यसले पनि यी पार्टीलाई अब फुटाउनेपट्टि लगेको जस्तो छ।
हजुर हजुर।
त्यसो हुनाले यो पार्टी चाहिँ नि मलाई चाहिँ अब सग्लो रहन्छ भन्ने लाग्दैन। र अब हेर्नुहोस् न, देशमै भित्र कसलाई चाहिँ नि शक्तिमा ल्याउने, कसलाई चाहिँ नि भनौँ न पन्छाउँदै जाने भन्ने चाहिँ नि प्रक्रिया चलिरहेको छ। त्यही आधारमा यी पन्छेर जान्छन्। यिनीहरूले जतिसुकै दुवै पक्षले जतिसुकै झगडा गरे पनि आगामी चुनावमा यिनीहरूको साह्रै राम्रो होला जस्तो लाग्दैन मलाई,
झन् खराब भएर जाने भयो होइन?
झन् खराब भएर जान्छ, झन् खराब होइन।
जस्तो अब अहिले एउटा डाटा वारको डिजिटली रूपमा आयो, पहिले 7,82,209 क्रियाशील सदस्य भन्थ्यो काङ्ग्रेसले, त्यो घटेर अहिले 5,38,622मा कायम भएछ। यो चाहिँ अद्यावधिक गरेको सङ्ख्या रे।
हजुर हजुर,
यो यति सङ्ख्याका मानिसहरू यदि क्रियाशील रहिदिएको साँच्चै इमान्दार थिए भने काङ्ग्रेसको दुर्गति अहिले यो चुनावमा हुन्थ्यो र भने यो डाटालाई पनि हामी कति विश्वास गर्ने?
होइन काङ्ग्रेस होइन,
किनकि यी सबैले हुन त अब समानुपातिक मतको हिसाब गर्ने हो भने त यतिले त भोट हाले होला, तर यिनका परिवार चेन हुन्थ्यो जुन, ती आफ्नो परिवारकै मान्छे मात्रै यिनीहरू जोगाएको भए त काङ्ग्रेस आज यो गतिमा पुग्दैन थियो, निकै ठुलै दल बन्थ्यो होला। यो सङ्ख्यालाई के मान्ने?
आफ्नो श्रीमतीलाई समेत पनि जोगाउन सकेनन् यिनीहरूले।
हजुर।
त्यो हालत, त्यो दुर्दशा भयो यिनीहरूको।
अनि यो अहिले आएको झन्डै 5.5 लाखको अद्यावधिक सङ्ख्याको के भर छ?
होइन, एक त नेपाली मासको ट्रेन चाहिँ जो छ नि, तपाईँ अलि सानो हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर
यो चाहिँ जुन बेला 46 सालको आन्दोलनमा बहुदल स्थापित भयो नि, त्यसमा सोलुमा हामी 3 जना कि 4 जना थियौँ हो काङ्ग्रेस
हजुर। त्यो त फेरि मिल्दैन, किनकि सबै पञ्चहरू काङ्ग्रेस एमाले भएपछि।
आए। अब यो यत्रो ट्रेन छ नि यहाँ।
हजुर
अब अहिले हेर्नुहोस् न, काङ्ग्रेस चाहिँ नि अहिले 2-2.5 लाख त घटिसकेछ होइन। अब यो स्थानीय चुनावसम्म अब चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी डिल गर्ने हो त्यसमा पनि अलिक भर पर्छ।
हजुर हजुर
उसले धेरै धेरै टाइट गर्यो भनेदेखि त अलिकति रहलान् यिनीहरूकोमा।
हजुर
फेरि पहिले चाहिँ नि तपाईँको 46 सालमा काङ्ग्रेसहरूले पञ्चहरूलाई लिए जस्तै गरेर लिन थाल्यो भने त्यसले पछि हुने परिणाम त छँदैछ।
हजुर हजुर
लिन थाल्यो भनेदेखि यी भएकामा नि घटेर जानेवाला छ, त्यो पनि रहनेवाला छैन, अझ घट्छ।
हजुर
यसो भन्नुहोस् न, अहिले आएको धेरै मान्छेहरूमा नयाँ जेनेरेसनमा पुरानो जेनेरेसन त जेल परेको परेको चाहिँ बिपीको प्रभाव चाहिँ सुवर्णजीको प्रभाव, पुराना नेताहरूका आफ्ना बाउदेखिको चाहिँ तपाईँको चाहिँ त्याग तपस्याको एउटा चाहिँ उ थियो। अब अहिलेका यी त यतिसम्म मैले सुन्छु, अब अचेल त मेरो धेरै सम्पर्क छैन नयाँ उहरूसँग, मैले यतिसम्म सुन्छु कि एकजना महासमितिको सदस्यले बिपीको फोटो देखाएर के भन्नु अरे भनेदेखि नि होइन यो बुढो त खतरा काङ्ग्रेस अरे नि भनेर भन्नु अरे।
हजुर
यसम्मको इतिहास ज्ञान नभएका मान्छे, आफ्नै पार्टीको इतिहास बोध नभएका मान्छे आएका छन् अहिले नेपाली काङ्ग्रेसमा नयाँ उहरू।
हजुर
अब त्यो नयाँ मान्छेहरूको भन्नुहोस् न, त्यो चाहिँ बालुवाको चाहिँ घर जस्तो चाहिँ धेरै थाम्छ जस्तो लाग्दैन। यो चाहिँ सत्ता आउन लाग्यो भने त्यो हुर्र आउँछन्। फेरि स्वयं काङ्ग्रेसले के सिकायो भने नि, स्वयं काङ्ग्रेसले यो 10-15 वर्षसम्म के सिद्धान्त विचार नीतिमा छलफल गरायो आफ्ना कार्यकर्तालाई, त्यसमा प्रशिक्षित गरो, त्यो त गरेन।
हजुर हजुर हजुर
आफ्नो ग्याङमा कसरी हाल्ने, कसरी अर्काको ग्याङको लागि चाहिँ तपाईँको पार्टीमा चाहिँ खेदो गर्ने, यो मात्रै चाहिँ सिकाएको छ काङ्ग्रेसले।
हजुर हजुर
अब त्यो काङ्ग्रेस तग्रेर आउनका लागि मलाई त धेरै सम्भव छ जस्तो मलाई लाग्दैन।
हजुर।
अब यसमा आफ्नो मात्रै बलले हुँदैन, फेरि अर्काको पनि छ नेपालमा त अघि। अब राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरी गर्न सकेन, ऊबाट चाहिँ उसले चाहिँ सम्हाल्न सकेन, उसले चाहिँ अझ खराब गरो भनेदेखि फेरि केही अडिएलान् यी पुरानाहरूमा, नत्र भने त गाह्रो छ यिनीहरूलाई।
अनि त्यो कुराको कामना गर्नु र पर्खिनु भनेको त उनीहरू आफू बलियो हुने भन्दा पनि रासोपाको कमजोरी, बालेनको वा रविको, यो सरकारको रासोपाको के कमजोरी छ त्यो अठ्याउ, अनि त्यसपछि त्यो अठ्याउनका लागि तयार भएर प्रतीक्षा मात्रै गरौँ, आफू चाहिँ नसुध्रियौँ भन्नेतिर लाग्ने हो भने त झन् मनोदशा खराब होला नि फेरि।
अनि अहिलेसम्म देखेको त सुध्रिनेपट्टि त यिनीहरूले केही पनि गरेको जस्तो देखिँदैन त।
अनि जरा अभियान अरे काङ्ग्रेस 2 भनिराख्नु भएको छ उहाँहरू, के हो त यो अहिलेको संस्थापनले के भनेको यो जरा अभियान भनेर गाउँ गाउँमा जानुभयो, अर्को पूर्व संस्थापन त्यो जरा काट्छ, वर्तमान संस्थापन जरा अभियान भनेर गाउँ जान्छ, अनि काङ्ग्रेस बदलिएको काङ्ग्रेस 2 यस्तो यस्तो गर्दै उहाँहरूले त एउटा नारा बनाएर जानुभएको छ जनता कहाँ।
सुध्रिनका लागि के काङ्ग्रेस 2 अरे? अब नारा बनाउनु र गाउँका जनताको मन जित्नु दुईटा फरक हुन्छ। गाउँमा गएर आफ्नो सिद्धान्त र विचारलाई स्थापित गर्नु, ग्रामीण जनतासम्म पुर्याउनु एउटा कुरो हो। हर गाउँमा गएर मजाले गाउँको खाना, अब सहरमा खाना खाँदा दिक्क भएको गाउँमा गएर गाउँले खाना एकछिन खाएर आउँछु भनेर 10-8 जना आफ्ना मान्छे पछि लाएर हिँड्नु, त्यो चाहिँ अलग कुरा हो। मैले चाहिँ देखेको के छ भनेदेखि धेरै मान्छेहरू चाहिँ नि के गरिरहेछन् भनेदेखि यहाँबाट हर्र गए, यहाँ आफ्ना चाहिँ अरौटे भरौटे कार्यकर्ता सबैका आफ्ना आफ्ना ग्याङका कसैका धेर कसैका थोर छन्, तिनलाई अघि पछि लाएर फुर्ती फार्तीले हिँड्ने बाहेक कुनै राम्रो गरी छलफल विचार विमर्श सङ्गठनमा के भइरहेको छ, त्यहाँको समस्याहरू के हुन्, हामीले के गरिदिनु पर्ने भन्ने विषयमा छलफल भएको मैले चाहिँ देखेको छुइनँ।
हजुर
हुनसक्छ मैले चाहिँ अब अलिक पर भइसकेको हुनाले नदेखेको पनि हुन सक्छु।
हजुर
त्यसो हुनाले मलाई चाहिँ धेरै चाहिँ यी राजनीतिक पार्टीहरूले हेर्नुहोस् फेरि पनि आफ्नो विचार सिद्धान्त र कार्यक्रममा पुनर्विचार गरेर तपाईँको पुनर्परिभाषित गरेर पुनर्रूपले चाहिँ नि सङ्गठित भएर आउने हिम्मत नगर्ने हो भने यस्तै किसिमले एकले अर्कालाई दोष लाएर एकले अर्कालाई चाहिँ बाहिर निकालेर मलाई चाहिँ केही होला जस्तो लाग्दैन। अब तपाईँको अहिले अब नयाँ भएका काङ्ग्रेसहरूलाई पनि त जनताले त पत्याएनन् चुनावमा त थोरै समय भन्छन्, आजको जुगमा के थोरै समय, हात हातमा मोबाइल छ, तपाईँको चाहिँ टिभीको समाचार सबै ठाउँमा पुग्छ, नपुगेको त सन्देश यिनीहरूको नपुगेको त होइन नि, तर पत्याएनन् नि जनताले।
हो हो।
त्यसो हुनाले अब यिनीहरूले यी सबै आफ्ना कमजोरी उसलाई चाहिँ कहाँदेखि चाहिँ काङ्ग्रेस यो अवस्थामा पुगेको हो, कहाँदेखि तपाईँको यसलाई
अथवा अब यो निचोड हुन सक्छ, किनकि यति छोटो समयमा 3.5 वर्षमा वर्षौंदेखि राजनीति गरेका, दशकौंदेखि राजनीति गरेकालाई मात खुवाउने र ती पार्टीहरूलाई मात खुवाउने गरी जो एउटा अभूतपूर्व विजय रासोपाको देखियो, दुई तिहाई, त्यो दुई तिहाईको सरकार, दुई तिहाईको पार्टी, यो त पुराना हामी गुरुकुल भन्ने पार्टीहरूका लागि त एउटा शिक्षालय बन्न सक्ला एक। दोस्रो, अब उनीहरूको विकल्प यिनीहरूले खडा गरिदिए रासोपाले, त्यसकारण अहिले तत्कालै अब 2-4 वर्ष दुई चारवटा चुनाव चाहिँ सम्भवतः अब काङ्ग्रेसले वा कम्युनिस्टहरूले आशा नगरे हुन्छ भन्ने खालको गाईगुई पनि सुन्छु नि म समाजतिर, यो सहर बजारतिर, त्यो कति सत्य छ?
त्यो नै धेरै हदसम्म सत्य छ। तर के भने नेपालको राजनीति भनेको तपाईँको स्वनिर्णयबाट, आन्तरिक निर्णयबाट मात्रै सबै तय हुँदैन।
हजुर,
भोलिसम्म भनौँ न 2 महिना 6 महिना 8 महिना पर्ख्यौँ, किनभने अहिले मात्रै चाहिँ यिनीहरूले त यतिको भोट ल्याए भन्ने हो, अहिलेको अवस्थामा धेरै ल्याएका हुन्, तर 2/3 पहिले पनि आएको हो, पटक पटक बहुमत त ल्याएका हुन् नि त पार्टीहरूले। झन्डै 2/3 नै के अरे उसको कम्युनिस्टहरूको थियो,
होइन, ती अरूले पटक पटक ल्याएका भनेको उनीहरूको चाहिँ लामो हिस्ट्री र लिगेसी थियो, यो त जन्मिसक्दा ल्यायो नि त, त्यही भएर पो त।
त्यही हो, त्यही भन्छु।
हजुर
त्यसो हुनाले 2/3 हुँदैमा वा चाहिँ ठुलो चाहिँ बहुमत हुँदैमा त्यो पार्टी स्थायी जान्छ भन्ने चाहिँ हुँदो रहेनछ। त्यही तपाईँले भनिहाले नि, निर्णय हाम्रो मात्रै हातमा छैन, अन्त पनि छ यसका धेरै ठाउँमा।
हजुर।
अब अहिले चाहिँ नि धेरै चाहिँ नि काङ्ग्रेस र एमालेहरूले के चाहिँ गरिरहेको देख्छु भने कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउने, कसरी त्यो फुटो भने मात्रै हाम्रो चाहिँ ऊ छ, नत्र भनेदेखि हाम्रो जीवन पनि छैन भने जस्तो गरेर त्यसको आश गरेर बसिरहेका छन्। यो केही गरी त्यसले चाहिँ नि फुटेन, त्यसले चाहिँ नि अगाडि लिएर गएर चाहिँ तपाईँको अर्को चुनाव पनि गएर 5 वर्ष खायो भनेदेखि त 10-20 वर्षलाई गयो भने त्यस पछाडि कति रहन्छन् काङ्ग्रेस कम्युनिस्टसँग भन्न सकिँदैन। र जहाँसम्म वैचारिक रूपले हेर्नुहुन्छ भनेदेखि पनि कम्युनिस्ट त नेपालमा मात्रै होइन, सबैतिर तपाईँको चाहिँ विस्थापित भइ गइरहेको छ नि, सबैतिर विस्थापित भएर गएको छ कम्युनिस्ट त।
तपाईँलाई एउटा अन्तिम प्रश्न चाहिँ, जस्तो एउटा उखान छ नि, त्यो बिरालोले चाहिँ के कामना गर्छ अरे भन्दाखेरि कराईको दुध देख्छ अरे र अँगेनामाको छेउमा बस्छ अरे, यी सबै मऱ्यो भने यो सबै मेरो हुन्छ भने चाहिँ गर्छ अरे के, होइन? त्यो उखान छ होइन? अनि अब कङ्ग्रेस कम्युनिस्टले चाहिँ यो रासोपा बिग्री गए, यसका कमजोरी पाइहाल्न पाए, 18 बसौँला अनि प्रगति गरौँला भनेर बेग्र प्रतीक्षा गर्ने कि तपाईँले अघि भनिसक्नुभयो उनीहरू त सुध्रिने बाटोमा गएका छैनन् दुइटै, भन्नुको अर्थ सङ्केत के हो त? अरू 10-20 वर्ष अब रासोपाको बाटो तय भयो?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, रासपाले ठिकसितले काम गरेन भने यति ठुलो चाहिँ नि मास फ्रस्ट्रेसन हुन्छ नेपालमा। त्यो हिजो अस्तिको चाहिँ
होइन, तपाईँले भनेको विकल्प नहुन सक्छ नि। जस्तो रासोपाको पनि फ्रस्ट्रेसन भयो भने काङ्ग्रेस र एमालेको दुई तिहाईको मत थियो यो सरकार जन्मिनुभन्दा अगाडि, कार्की सरकार अगाडि, सुशीला कार्की सरकार जन्मिनुभन्दा अगाडि अथवा भदौ 23 र 24 भन्दा अगाडि, त्यो दुई तिहाई फेल हुँदा भदौ 23 र 24 को उथलपुथल भयो।
अगाडि थियो सही हजुर।
अब अहिलेको दुई तिहाई फेल हुँदा चाहिँ त्यो दुई तिहाई अब फेरि घुरेर अनि काङ्ग्रेस एमालेतिर जान्छ, त्यो पत्याउन सकिन्छ र?
मलाई चाहिँ लाग्दैन,
हो, अर्को उथलपुथल होला।
अलिकति घटी बेसी चाहिँ आउला, चुनावै भयो भने चुनाव हुन्छ कि हुँदैन, त्यही भन्छु म, त्यही भन्दैछु कि यति ठुलो यसले पनि चाहिँ सम्हाल्न सकेन भने यति ठुलो नेपालको मास फ्रस्ट्रेसन हुन्छ, यति ठुलो ठुलो चाहिँ जनता आक्रोशित हुन्छन्, त्यस पछाडि अवस्था के हुने हो?
होइन, अर्को उथलपुथल पनि त होला नि त, काङ्ग्रेस एमालेतिर जान्छु भन्नुको साटो। हजुर,
त्यो विद्रोह चाहिँ नेपालभित्र मात्रै अडिने हो कि नेपाल बाहिरसम्म पुग्ने हो, त्यो चाहिँ भन्न सकिँदैन अहिले। त्यो अवस्थामा जाला जस्तो लाग्छ मलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।